हिजो सङ्गठनको सुरुवाती चरणदेखि सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई भद्रगोल जेलभित्रै सिद्धाउनुपर्छ भन्ने रणनीति त यहाँका तपाईँको पश्चिमाहरूको गट्टीले त एक किसिमको रोल त खेलेकै हो नि त। त्यसपछि उहाँ तपाईँको बाहिर निस्किसकेपछि, जेलबाट रिहा भइसकेपछि उहाँले बिताउनु भएको 5 वर्षको भूमिका, त्यसपछि दललाई तपाईँको 18 वर्षसम्म तपाईँको चुनावमा तपाईँको दल दर्ता नदिनुको तपाईँको परिणाम, बिचमा तपाईँको विभिन्न तत्त्वहरू मिलेर मङ्गोल तपाईँको सेनाको नाममा चाहिँ तपाईँको मङ्गोल सेनाले चाहिँ यस्तो प्रहार गर्यो भन्ने खालको एउटा श्रीनिवास काण्डको विषयवस्तुहरूदेखि लिएर पोहोर सालको तपाईँको जेन्जी आन्दोलनको समग्र रूपरेखादेखि लिएर अहिलेको परिवेशसम्म हेऱ्यो भने त एमएनओलाई त षड्यन्त्रै षड्यन्त्र छ। त्यसो भएको हुनाले चाहिँ आम जनताले जे भन्छ त्यही कुरा सत्य हुन्छ भन्ने चिज छैन। तर आम जनता अब प्रस्टिन जरुरी छ। आम जनता अब प्रस्टिने क्रम पनि यो तपाईँको तीव्र ढङ्गबाट गइरहेको छ।